नमस्कार सबैजनालाई। म आज चाहिँ जापनीज भाषाको जिरो लेभलबाट सुरुबाट तपाईहरुलाई जापनीज भाषाको अक्षरहरू सिकाउन गइरहेको छु। धेरै मानिसहरूको समस्या छ टाइम नभ्याउने, एक त कन्सल्टेन्सीहरू टाढा हुने, त्यही भएको कारणले गर्दा घरमै बसेपछि हजुरहरूले टाइमको निकालेर 1 देखि 2 घन्टा दिनको निकालेर पढ्नु भने जापनीज भाषा सरल तरिकाले बुझ्नुहुन्छ भनेर हजुरहरूमा भिडियो पुर्याउनको लागि आज मैले एउटा भिडियो बनाउन गइरहेको छु। सबैले यता ध्यान दिनुहोला। आज चाहिँ म जापनीज भाषाको अक्षरहरूको बारेमा कसरी अक्षरहरू लेखिन्छ, कस्तो हुन्छ जापनीज भाषा भनेर सिकाउन गइरहेको छु। अब यहाँ माथि ध्यान दिनु त सबैले बोर्डमा यता ध्यान दिनु है। हामी गइरहेछौँ जापनीज भाषा सिक्न भनेर। जापनीज भाषालाई जापानबाट निहोन भन्छ जापानलाई, र गो भनेको भाषा, यो दुईवटा मिलेर हेर्नु त निहोन गो भाषा, दुईवटा मिलेर निहोन गो जापनीज भाषा। गो भनेको भाषा रहेछ है। हामीले इङ्ग्लिसमा गो भनेर जानु भन्छौँ नि, जापनिजमा चाहिँ गो भनेको भाषा रहेछ। तपाईँले कुनै पनि देशको पछाडि गो लाउनु भने, कुनै पनि देशको नामको पछाडि गो आयो भने त्यो देशको भाषा रहेछ भनेर बुझ्नु। अब हामीले जापनीज भाषामा लिपि पढ्नुपर्छ, अक्षरहरू। हामीले पनि क ख सिक्दाखेरि हामीले अक्षरहरू सिकेका थियौँ, त्यसरी जापनीज भाषामा पनि सिक्नुपर्छ। जापनीज भाषाको लिपिलाई चाहिँ हामीले तीन भागमा सिक्छौँ है त। हेर्नु त, एकमा छ हिरागाना। के रहेछ त? हिरागाना। हामीले हिरागाना चाहिँ 46वटा सिक्छौँ। कतिवटा हुने रहेछ हिरागाना? 46वटा। हामीले क ख 36वटा सिकेका थियौँ भने जापनीज भाषामा हिरागाना 46वटा सिक्ने रहेछौँ। त्यसगरी अर्को लिपि हुन्छ काताकाना भन्छ। यसलाई चाहिँ कसैले कातागाना पनि भनिरहेको छ। यो पनि कतिवटा हुन्छ? 46वटा हुन्छ। अर्को पढ्नुपर्छ हामीले खान्जी भने, यो चाहिँ अलिक पछि सिक्छौँ। हामीले सुरुमा चाहिँ हिरागाना र काताकाना भन्ने सिक्छौँ। खान्जी भनेको चाहिँ चाइनिज अक्षर हो, ध्यान दिनु है त। खान्जी भनेको चाइनिज अक्षर हो, यो चाहिँ हामीले पछि सिक्नुपर्ने हुन्छ। अब हिरागाना र काताकानाको बारेमा थोरै चर्चा गरौँ है त। अब हिरागाना भनेको चाहिँ मेन जापानको मेन अक्षर भनेको हिरागाना हो। जापानमा सुरुमा सिक्ने, जापानिजहरूले सुरुमा युज गर्ने भनेको हिरागाना हो। यो चाहिँ कति बेला प्रयोग गरिन्छ भने, कुन अवस्थामा प्रयोग गरिन्छ भने, जापानभित्र जे जति छ ठाउँ छ, जे जति सामानहरू छ, जे जति जापानको स्वामित्वमा रहेको जे जति छ त्यो सबै लेख्नको लागि चाहिँ हिरागाना प्रयोग गरिन्छ। जापानको स्वामित्वमा रहेको, एउटा जापानभित्र रहेको हरेक चिजहरूको बारेमा लेख्नलाई हिरागानाको प्रयोग गरिन्छ। त्यसको ठ्याक्क उल्टो काताकाना भनेको चाहिँ यसलाई आगन्तुक शब्द पनि भन्छ, यसलाई विदेशीको लागि बनाइदिएको शब्द पनि भनिन्छ। यो जापानभन्दा बाहिरको बारेमा लेख्नको लागि, जापानभन्दा बाहिर ठाउँ, मान्छे, हरेक हिमाल, पहाड, खोला, नदीको बारेमा लेख्नको लागि के प्रयोग गरिन्छ? काताकाना। जापानभन्दा बाहिरको कुनै पनि मान्छेको नाम लेख्नु पर्यो भने काताकाना। यदि जापानकै नागरिक हो, ध्यान दिनु है त, जापानकै नागरिक हो भने मात्र हिरागाना। यदि नेपाल अथवा अरू देशबाट चाहिँ जापान पढ्न अथवा काम गर्न गएको छ भने त्यहाँ त्यो देशको नागरिक होइन, त्यहाँ जापानमा त पुग्यो, अब हिरागानाबाट लेख्न पाइन्छ भनेर मिल्दैन है। हामीले काताकानाबाट लेख्नुपर्ने हुन्छ, किनकि हामी जापानको नागरिक होइन। यदि जापानको नागरिक भएको खण्डमा चाहिँ के लेख्न पाइन्थ्यो? हिरागाना पाइन्थ्यो। अब दुइटै हेर्नु त 46 46वटा हुन्छ, दुइटै अक्षर 46 46वटा। तपाईँले चाहिँ हिरागानामा जे भनेर उच्चारण गर्नुहुन्छ काताकानामा पनि त्यही उच्चारण हुन्छ भने यसको फरक भनेको चाहिँ मात्र के हो त? अक्षरको बनावट मात्र फरक हो र अनि युज हुने ठाउँ। जस्तै जापानभन्दा बाहिरको हरेक चिजहरू लेख्नु पर्यो भने काताकाना लेख्नुहुन्छ। अब तपाईँले सजिलै छुट्याउन सक्नुहुन्छ, कुनै पनि ठाउँको नाम अथवा कुनै पनि प्रोडक्टको नाम अथवा कुनै पनि मान्छेको नाम काताकानाबाट दिएको छ भने त्यो भनेको जापानभन्दा बाहिरको रहेछ भनेर छुट्याउन सक्नुहुन्छ। यदि कुनै पनि मान्छेको नाम चाहिँ हिरागानाबाट दियो भने त्यो मान्छेको नाम चाहिँ के रहेछ त? जापानिज रहेछ। त्यो मान्छेको नाम हिरागाना भएको कारणले त्यो कहाँको रहेछ? जापानको रहेछ। अब हामी जाउँ यो 46वटा चाहिँ के के भनेर उच्चारण गरिन्छ र के के भनिन्छ भनेर पढिन्छ भनेर यता ध्यान दिनु है। अब हामीले भनिसक्यौँ हिरागाना काताकाना 46वटा हुन्छ भनेर के के भनेर पढिने रहेछ भनेर यहाँ ध्यान दिनु। आ भनेर आ, इ, उ, ए, ओ, यो पाँचवटा भनेको यहाँ ध्यान दिनु। आ, इ, उ, ए, ओ भनेको चाहिँ जापानको भवेल साउन्ड है त। भवेल साउन्ड कतिवटा रहेछ? पाँचवटा। जापानमा कतिवटा भवेल साउन्ड छ भन्यो भने पाँचवटा। के के भनेर सोध्यो भने आ, इ, उ, ए, ओ भनेर भनिदिने। यही पाँचवटा भवेल साउन्डको आधारले हाम्रो अरू साउन्डहरू भनेर चाहिँ यहाँ ध्यान दिने है त। आको ठाडो जति सबै यहाँ ध्यान दिने त। यो आको ठाडो छ नि त्यो सबै भनेको हाम्रो आ साउन्ड हो। ईको ठाडो भनेको सबै हाम्रो कुन साउन्ड हो त?
ई साउन्ड हो। उ को ठाडो जति सबै हाम्रो कुन साउन्ड हो त? उ साउन्ड हो। ए को ठाडो जति सबै कुन साउन्ड हो त? ए साउन्ड हो। ओ को ठाडो जति सबै हाम्रो कुन साउन्ड हो त? ओ साउन्ड हो। अब ध्यान दिनुपर्ने कुराहरू, यो पाँचवटा साउन्डको आधारले हाम्रो अरू साउन्डहरू बनेको छ है, ध्यान दिनु ल। अब हेर्नु त यहाँ का छ, यो का भनेको चाहिँ कबाट बनेको है त। कलाई आकार दिएर के भयो त? का भएको। कलाई आ साउन्ड दिँदा हेर्नु त के भयो? का भयो। का भन्दा के सुनिन्छ? आ सुनिन्छ। त्यसरी काबाट इ सुनिनको लागि काको कुन साउन्ड हुनु पर्यो? यहाँ हेर्नु त कि, का, कि, कु, के, को। हेर्नु है त, कि भन्दा इ शून्य छ, कु भन्दा उ शून्य छ, के भन्दा ए शून्य छ, को भन्दा ओ शून्य छ। त्यसरी सा, सी, सु, से, सो हुने रहेछ। यहाँ हेर्नु ता। अब यहाँ हेर्नु त स्टार लागेको छ, यो भनेको हाम्रो चेन्ज भएको छ होइन, यहाँ र यहाँ स्टार छ। अब ताबाट हाम्रो नियम अनुसारले जाँदाखेरि ती हुनुपर्ने र तु हुनुपर्ने, ती र तु नभएर ता, ची, चु, ते, तो भएको छ। त्यसरी ना, नि, नु, ने, नो। त्यसपछि हा आउने रहेछ होइन त, हा, हि। यहाँ हेर्नु है त, यहाँ पनि यहाँ ध्यान दिनु है, स्टार लागेको छ। हिबाट हु हुनुपर्ने, हु नभएर के भएछ? फु, हे, हो, मा, मी, मु, मे, मो, या, यु, यो। यो चाहिँ तिनवटा हुन्छ है, या, यु, यो हाम्रो तिनवटा हुन्छ, ध्यान दिनु है त। त्यसरी रा, री, रु, रे, रो हुन्छ। त्यसरी वा एउटा अनि ओ एउटा गरेर दुईवटा हुन्छ। अनि अन्तिममा चाहिँ न भन्ने हुन्छ। हामीले यो त नेपालीबाट सिक्यौँ, उच्चारण के के हुने रहेछ भनेर, 46 वटा के के उच्चारण हुने रहेछ भनेर सिक्यौँ। एकचोटि म सँगसँगै भन्नु है के के हुने रहेछ भनेर। आ, इ, उ, ए, ओ, का, कि, कु, के, को, सा, सी, सु, से, सो, ता, ची, चु, ते, तो, ना, नि, नु, ने, नो, हा, हि, फु, हे, हो, मा, मी, मु, मे, मो, या, यु, यो, रा, री, रु, रे, रो, वा, ओ, न। अब हामीले पढ्न पनि सिकिसक्यौँ के के पढिने रहेछ, के के उच्चारण हुने रहेछ भनेर। अब हामीले यसलाई कसरी जापनिज अक्षरमा लेखिन्छ भनेर सिक्छौँ र आ कस्तो हुन्छ, इ कस्तो हुन्छ, उ कस्तो हुन्छ भनेर हामीले 46 वटा अक्षरै लेख्छौँ। तपाईँले चाहिँ पेन्सिल, इरेजर, कटर लिएर बस्नुहोला है। ल यता सबैले ध्यान दिँदै म सँगसँगै स्टेप वाइज लेख्नु है त, कसरी लेखिन्छ भनेर स्टेप फलो गर्नुपर्ने हुन्छ। स्टेप वाइज लेख्नु। हामी सुरुमा आ लेख्छौँ। यो भनेको त नेपालीमा, जापानिजमा आ भनेको यस्तो हुने रहेछ। यसलाई चाहिँ कसरी लेखिन्छ, यता स्टेप पनि लेख्नु है। कसरी भयो भने त यो सुरुमा यो माथिको धर्सो भयो, त्यसपछि यो एउटा लहर, एउटा धर्सोमा लहर हो झुन्डिराखे जस्तो भयो है। तिनमा गएर चाहिँ त्यो लहरोमा चाहिँ हेर्नु त केही फलिराखेको, केही फलेर झुन्डिराखेको जस्तो छ। त्यसपछि आ पछि हाम्रो इ आउँछ, इ, यसलाई चाहिँ छोटो बनाउने है योभन्दा, इ, उ, उ चाहिँ उल्टो सी जस्तो हो, उ, ए भनेको हाम्रो जेठ जस्तो हो, ए। अब जाउँ ओ, ओ। हेर्नु त हाम्रो पाँचवटा सक्यो। आ यस्तो हुने रहेछ जापानिजमा, आ, इ यस्तो हुने रहेछ, उ यस्तो हुने रहेछ, ए यस्तो हुने रहेछ, ओ यस्तो हुने रहेछ, आ, इ, उ, ए, ओ। अब जाउँ अर्को का, कि, कु, के, कोमा जाउँ। का, यो कालाई यसरी तपाईँले खा पनि ड्यास दिनु है त, किनकि का भन्दा बढी खा उच्चारण भइरहेको हुन्छ।
कि। कि। अनि ध्यान दिने, कि चाहिँ यसरी पनि लेखिरहेको हुन्छ है कि, यो पनि साइडमा राख्नु। कि पछि हामी कुमा जान्छौँ, को के। के, के पछि को। का कि कु के को हाम्रो सक्यो है, का कि कु के को सक्यो। अझ सा सी सु से सो, सा एउटा धर्छो, यो छड्के, यो सालाई तपाईहरुले यसरी लेखी, सरी यहाँ मैले लेख्दिनँ छु। यो सा चाहिँ यस्तो हुन्छ, अर्को सा पनि यस्तो पनि हुन्छ है। यहाँ ध्यान दिनु, सा चाहिँ के पनि हुन्छ अरे, यस्तो पनि हुन्छ है। यो चाहिँ वानमा यो धर्सो भयो, दुईमा भनेको यो क्रस भयो, तिनमा गएर यस्तो भयो है त। अब जाउँ सी, सी भनेको हाम्रो उल्टो जे जस्तो बनाइदिनु, सी सु, सु से, से पछि सो बनाइदिनु, जेड जस्तो बनाएर सी काटिदिने है त। सा सी सु से सो। अब ता ची चु ते तो, ता, ता टी बनाउने र इक्वल टु दिने है। ता ची चुमा जाउँ, ते भनेको चाहिँ हाम्रो 8 जस्तो तो, एउटा यस्तो छड्के तानिदिनु, त्यसपछि सी, ता ची चु ते तो। जो ना नि नु ने हो, नोमा जाउँ है त, ना नि नु ने नो, ना। ना, ना पछि हाम्रो पाला आयो निको। नि। अब हामी जाउँ नुमा जाउँ। नुको चाहिँ ध्यान दिनु है, सुरुमा यस्तो गरिदिनु, अलिकति अप्ठ्यारो छ, त्यसपछि यहाँबाट यसरी बटारिदिने, यहाँ फेरि देखाउँछु है, यसो गर्ने, त्यसपछि यसो गरिदिनु, यसो गर्ने, नो, नो पछि ने, नेको पनि त्र जस्तो बनाएर उता लगेर बटारिदिने है। यसरी कसरी रे, यसो गरिदिनु, त्यसपछि यसो गरेर उता लगेर बटारिदिनु। ध्यान दिनु है, त्र जस्तो यहाँ माथिबाट ल्याउने, तल जाने, फेरि त्यहीँबाट लगेर ने बनाउने। एकमा हामीले एक, त्यसरी त्र बनाएर ने, ने पछि नो, ना नि नु ने नो। अब हामी जान्छौँ हा हि फु हे होमा। हा हि फुमा एउटा सानो धर्सो दिने, त्यसै सानो यस बनाएर दुईपट्टि खुट्टा तानिदिने, एक सानो एस फु, फु पछि ए, ए। हा हि फु हे हो। यहाँ ध्यान दिनु त, यो होमा हेर्नु त, यसमा हामा माथिबाट धर्छ तान्ने भने के हुने रहेछ? हो हुने रहेछ। हामा माथिबाट धर्छ तान्ने भने के हुने रहेछ? हो हुने रहेछ। अझ मा मी मु मे मो। मा सुरुमा यो, त्यसपछि दुईवटा धर्छ, त्यसपछि बिचबाट ल्याएर तल बटारिदिने मा मी। मी मु। मु, मु पछि मे। ध्यान दिने, मे अहिले नु लेखे जस्तो, तर उहाँ लगेर नबटार्ने है। नुको भनेको यहाँ ध्यान दिनु, अहिले नुको भनेर यसरी बटारेको थियौँ, तर मेमा भनेको चाहिँ यो नबटार्ने है। मे, मे पछि मो। मा मी मु मे मो। हाम्रो मा मी मु मे मो। अब जाउँ या यु यो। या, यापछि यो। यो, यो। सुरुमा यता धर्छ या यो यो। अब रा री रु रे रोमा जाउँ है त। रा रा रिमा जाउँ। री रु, रु भनेको हाम्रो थ्री जस्तै यहाँ गोलो बनाइदिने रे। उता गएर सी जस्तै रे लेख्दा यहाँ ध्यान दिनु, यो गर्ने तर गरेर उता लगेर सी बनाइदिने। रो लेख्दाखेरि यो रुको गाँठालाई हटाइदियो भने हाम्रो रो बन्छ है। रो हेर्नु त, रा री रु रे रो। अब हामी जाउँ, तिनवटा बाँकी छ, वा ओ न। वा अघि री लेख्दा उता लगेर बटाएर थियो भने अब आफूपट्टि तान्ने वालाई 1 2, यहाँ ध्यान दिने त, यसो गर्ने, त्यसपछि उता लगेर यसरी तान्ने वा। ओ बनाउँदाखेरि यो धर्सो तान्ने अनि याच बनाउने अनि यसलाई चाहिँ सीले काट्ने। अब अन्तिममा छ न, या जस्तो बनाएर अलिकति घुमाउने। यसलाई नलाई म पनि भन्छ है, म पनि भनेर उच्चारण गर्छ। हामीले 46वटा त सक्यौँ। अब हामीले पढ्नुपर्ने हुन्छ यसमा तेन तेन र मारो भन्ने, यस्तो दियो भने तेन तेन, यो गोलो दियो भने मारो पढ्नुपर्ने हुन्छ। यो हामी तेन तेन मारो अनि सानो या यु योको काम आधा अक्षर लेख्न अनि सानो चुकको काम आफूभन्दा पछाडिको अक्षरलाई आधा बनाउने काम, हामी त्यो लिएर अर्को भिडियोमा भेट्नेछौँ। भिडियोलाई निरन्तरता दिनुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्।